हेलो गाइज, नमस्ते। आज म यहाँहरूलाई एडिबिएल किसान एप कसरी डाउनलोड गर्ने भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। तपाईहरुले चाहिँ अब ढिला नगरी म मेरो मोबाइलको स्क्रिनतर्फ ध्यान केन्द्रित गराउन चाहन्छु। सर्वप्रथम चाहिँ हामीले प्ले स्टोरमा गएर एडिबिएल किसान एप भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँहरूले यहाँ अगाडि देख्न सक्नुहुन्छ फर्स्ट स्क्रिनमै एडिबिएल किसान एप चाहिँ यस किसिमको चाहिँ हुन्छ। यो देखिसक्नुभएको छ। यहाँ पहिलो स्थानमै देखाएको एप्लिकेसनलाई चाहिँ हामी यसरी डाउनलोड गर्छौँ। डाउनलोड भइरहेको छ साथीहरू। यो एकदम छिटो सानो साइजको छ, जम्मा 5.3 एमबीको छ, छिटो डाउनलोड हुन्छ। यो डाउनलोड भइसकेपछि हामी ओपन बटनमा क्लिक गरिसकेपछि यस्तो किसिमको प्याटर्न चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। अब यति यो प्याटर्नमा चाहिँ हामीले चाहिँ किसान फर्म, किसान एप अथवा किसान क्रेडिट कार्डको फर्म भरिसकेका हुन्छौँ भने किसान एपको हामीलाई चाहिँ पासवर्ड र पिनकोड चाहिँ हाम्रो मोबाइलमा प्राप्त भएको हुन्छ। सोही पिनकोडलाई चाहिँ पहिला हाम्रो चाहिँ मोबाइल नम्बर चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। म चाहिँ मेरो मोबाइल नम्बर चाहिँ रजिस्ट्रेसन गरेको छु र पासवर्ड पनि मैले पहिले नै राखिसकेको छु। यति राखिसकेपछि चाहिँ हामी यो राखिसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ, म यो शर्त तथा बन्देजमा सहमत छु भनेर चाहिँ यो बटनमा क्लिक गरिसकेपछि ग्रिन स्क्रिन देखिन्छ। यति गरिसकेपछि हामी लगइन गर्छौँ। लगइन गरिसकेपछि यस किसिमको प्याटर्न चाहिँ डिस्प्ले हामीले देख्न सक्छौँ। यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ माथि चाहिँ किसानको आइडी, किसानको खाता, ब्यालेन्स भनेर चाहिँ देखाएको छ। यहाँनिर चाहिँ यो आफ्नो ब्यालेन्स पनि हेर्न सकिने, यहाँनिर यो I button click गरिसकेपछि आफ्नो ब्यालेन्स पनि हेर्न सकिन्छ साथीहरू यसरी। र यहाँनिर आफ्नो खाताको बारेमा जानकारी लिन सकिन्छ, स्टेटमेन्टहरू हेर्न सकिन्छ, कारोबारको स्टेटमेन्टहरू पनि हामी किसान टु किसान कारोबार हुन्छ यो एप्लिकेसनमा साथीहरू। म हजुरहरूलाई जानकारी गराउन चाहेँ। अन्य कारोबार चाहिँ यसबाट हुँदैन। र यहाँबाट चाहिँ पैसा पठाउनुहोस् भन्ने ठाउँमा यहाँबाट चाहिँ हामीले मोबाइल नम्बरमा अथवा खाता नम्बरमा चाहिँ पैसा पठाउन सक्छौँ। यो चाहिँ एडिबिएलकै अथवा किसानकै खाता हुनुपर्छ, यहाँबाट चाहिँ पैसा पठाउन सकिन्छ भने। अब यतापट्टि भुक्तानीको हाम्रो पाटो छ। भुक्तानीको पाटोमा चाहिँ क्युआर बेसमा चाहिँ हाम्रो यहाँनिर क्युआर देख्न सक्नुहुन्छ भने यतापट्टि चाहिँ हामीले दोस्रो पक्षको क्युआरलाई स्क्यान गरेर जानकारी अथवा पैसाहरू चाहिँ भुक्तानी गर्न सक्छौँ भने। अर्को पक्ष छ, अर्को एउटा मुख्य पाटो छ किसान ज्ञान केन्द्र। किसान ज्ञान केन्द्रमा हामी चाहिँ विभिन्न किसिमका यहाँनिर चाहिँ बालीहरूलाई अथवा आफ्नो खेतको लोकेसनलाई ट्र्याप गरेर यहाँनिर फर्स्टमा देख्न सक्नुहुन्छ। खेतको लोकेसनलाई ट्र्याप गरेर पनि हामी खेतको स्थानलाई निश्चित गर्न सक्छौँ भने यहाँनिर खेतको एरियाहरू राख्न सक्छौँ भने दोस्रो मा चाहिँ हामी आफूलाई लगाउन चाहिरहेका बालीहरूलाई चाहिँ यहाँनिर सागसब्जी हो, कुन महिना हो, महिना अथवा समय अनुसार, मौसम अनुसार चाहिँ हामी यहाँनिर महिना अनुसार चाहिँ कुन महिनामा लगाउनु इच्छा छ सोही अनुसार चाहिँ हामी बालीहरू यहाँनिर देख्न सकिन्छ। किसानहरूले चाहिँ आफूलाई कुन समयमा कुन बाली लगाउँदा उपयुक्त हुन्छ भन्ने किसिमको चाहिँ यहाँबाट छनौट गरेर महिना अनुसार चाहिँ लगाउन सक्नुहुन्छ भने यहाँ विभिन्न बालीहरूका शीर्षकहरू छन्। यहाँनिर चाहिँ सागसब्जी, अन्न बाली अथवा मसला बाली, फलफुल बाली लगायत अन्य बाली, फलफुल बालीहरूमा चाहिँ केरा, लिची, इटिसी। अब यो महिना अनुसार छ साथीहरू। यहाँनिर चाहिँ हामी सबैमा गयौँ भने चाहिँ सबै महिनामा गयौँ भने सबै महिनामा लगाउन मिल्ने अथवा समयअनुसार चाहिँ लगाउन मिल्ने बालीहरूलाई लिन सकिन्छ। यहाँनिर दाल बालीहरू छ। दालमा मसुरो, माग, मुङ र कोसे बालीमा रहर, भटमास, बोडी, तोरी, चिया।
आदि बालीहरू चाहिँ यहाँनिर चाहिँ हामीले महिना अनुसार चाहिँ छनौट गर्न सक्छौँ, कुन महिनामा कुन बाली लगाउने भनेर। यसरी विभिन्न बालीहरू चाहिँ समयअनुसार यहाँनिर चाहिँ राख्न सकिन्छ। भने अब यहाँनिर मूल्यको बजारको मूल्य सूची पनि पाउन सकिन्छ। तपाईँहरूलाई म देखाउन चाहेँ बजारको मूल्य सूची आज फागुन 24 अनुसार चाहिँ बजारको यहाँनिर बजारको सूची अथवा मौसमको जानकारी पनि हामी दैनिक अथवा घन्टा घन्टाको जानकारी लिन सक्छौँ र 5 दिनको चाहिँ मौसमको जानकारी पनि यहाँनिर प्राप्त गर्न सक्छौँ भने घन्टाको प्रत्येक घन्टामा ह्युमिडिटी, टेम्परेचर आदि कुराहरू चाहिँ हामीले यहाँदेखि हेर्न सकिन्छ। कुन समयमा चाहिँ कस्तो किसिमको टेम्परेचर छ भनेर पनि हामी हेर्न सक्छौँ भने बजारको सूची पनि यस किसिमको छ साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। बजारको सूची आज कुन बजारमा मार्केटको प्राइस कति छ भनेर पनि यहाँबाट हेर्न सक्छौँ। भने अब यी विविध कुराहरू जस्तै योजनाका कुराहरू छन्। योजना हामीले चाहिँ योजना सम्पादन गर्दाखेरि मलखाद कति लाग्छ, लागत कति लाग्छ आदि कुराहरूलाई चाहिँ यहाँनिर राख्न सक्छौँ भने प्रत्येक हामीले लगाउन चाहेका बालीहरूको भने कार्यमा हामीले चाहिँ कसरी लगाउने भन्ने विषयमा अथवा प्राविधिक कुराहरू पनि यहाँनिर समावेश गरिएको छ। जस्तै म यहाँ हजुरहरूलाई एउटा टमाटरको देखाउन चाहन्छु। टमाटरको योजनाका कुराहरू के के हुन्छन्, माटोको छनौट आदि इत्यादि कुराहरू चाहिँ यहाँनिर देख्न सकिन्छ भने नर्सरीका कुराहरू पनि हामी यहाँनिर यसरी नर्सरीहरू बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरूदेखि लिएर हेरचाहका कुराहरू यी सबै हामीले चाहिँ यो एप्लिकेसनबाट सजिलै पाउन सक्छौँ। र यहाँनिर चाहिँ बिरुवाको छनौट अथवा बिरुवा छनौट गर्ने र बिरुवा चाहिँ उखेल्ने तरिकाहरू पनि यसैमा प्राविधिक पक्षहरू सबै राखिएको छ भने स्थानीय बजारका लागि फल कस्तो टिप्ने, बाह्य बजारका लागि कस्तो टिप्ने भन्ने किसिमका जानकारीहरू पनि यहाँ छ भने अब रोग किराहरूलाई समावेश गरेर यहाँनिर चाहिँ आफ्नो बालीमा लागेका रोगहरू आफै पहिचान गरेर पनि यसका निराकरणका उपायहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। जस्तै यहाँनिर म एउटा तपाईँहरूलाई यहाँनिर अर्ली ब्लाइट टमाटरमा लागेको देखिएको छ भने यसको व्यवस्थापन के छ त भनेर यहाँनिर चाहिँ हामीले यसको पहिचान अथवा व्यवस्थापन चाहिँ आफैले पढेर यसको व्यवस्थापन गर्न सक्छौँ। यहाँनिर व्यवस्थापनमा लेखिएको छ, गोलभेडा परिवार बाहेकको बालीसँग लामो घुम्ती बाली क्रप रोटेसन चाहिँ अपनाउनुपर्छ भनेको छ भने ढुसीनाशक विषादी जस्तै बेबिसिन 3 ग्राम प्रति केजीको दरले चाहिँ बिउलाई उपचार गरेर रोप्ने भनेर भनेको छ। डाइथिनी 45 ETC यस्तै किसिमका चाहिँ प्राविधिक ज्ञानहरू यहाँ प्राविधिक कुराहरू अथवा निराकरण अथवा how to control भनेर पनि यहाँनिर चाहिँ यसबाट चाहिँ लिन सकिन्छ। भने अर्को पक्ष छ यहाँनिर हामीले गरेका दैनिकी कृषि गतिविधिहरूमा जस्तै के कति खर्च भयो भनेर खर्चको शीर्षक सहित हामीले चाहिँ कुनै बाली उत्पादन गर्दा कति खर्च लाग्यो त भनेर दैनिकी अथवा डायरी मेन्टेनेन्स पनि यो एप्लिकेसनबाट सजिलै गर्न सकिन्छ। भन्दै यहाँनिर मेनु छ, मुख्य पाटो, यसमा चाहिँ हाम्रो कृषि बजारको जानकारी, हामीले जसमा एग्रोभेटहरूको जानकारी छ, कृषि उपज तथा खरिद बिक्रीको जानकारी, मेसिनरीको जानकारी, यसमा जस्तै एग्रोभेटहरू आफूलाई चाहेका स्थानमा जुन स्थान 75वटै जिल्ला भन्दा पनि अहिले त 77वटै जिल्ला भनौँ, सबैको यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ। जस्तै म अर्घाखाँचीमा रहेका एग्रोभेट अथवा हस्पिटलहरूको जानकारी पनि यहाँदेखि लिन सक्छौँ भने अब कृषि उपज खरिद बिक्री गर्ने बजारहरू कहाँ कहाँ छन् भनेर उहाँहरूको जानकारी लिन सक्छौँ भने अब हामीलाई आवश्यक परेको बेला उहाँहरूको नम्बर समेत चाहिँ यहाँनिर चाहिँ उपलब्ध छ साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो एप्लिकेसनबाटै नम्बर समेत राखिएको छ र हामी सिधै कल गर्न पनि यहाँदेखि फोन गर्न पनि सक्छौँ। भने अब मेसिन खरिद बिक्री गर्नु पर्यो भने पनि यस्तै किसिमका चाहिँ हामीलाई चाहिँ सूचनाहरू यहाँबाट प्राप्त गर्न सक्छौँ। र हामीले चाहिँ कृषि बाली वस्तुहरूका अथवा बाली वस्तु अथवा पशुधनका बिमाहरू गर्न चाह्यौँ भने पनि हामीले चाहिँ यहाँदेखि बिमा कम्पनीहरूको जानकारी लिन सक्छौँ र कुन स्थानमा कुन कम्पनीले कम्पनीसँग सम्पर्क गर्नुपर्ने हो भन्ने किसिमको जानकारी पनि यो एप्लिकेसनबाट सजिलै प्राप्त गर्न सकिन्छ। भन्दै बिमा नीतिहरूका बारेमा हामीले चाहिँ यहाँनिर Ajod insurance, Everest insurance, NIB insurance, ETC यिनीहरूको चाहिँ पोलिसीहरू के छ, कस्तो किसिमको चाहिँ नीतिहरू बिमा को बनिरहेको छ भन्ने कुराहरू पनि हेर्न सक्छौँ। र हाम्रो कृषि वस्तुहरू चाहिँ क्षति भएको खण्डमा चाहिँ हामीले बिमाको भुक्तानी कसरी गर्ने भन्ने किसिमको चाहिँ राष्ट्रिय बिमाले अथवा राष्ट्रिय बिमा समितिले चाहिँ यहाँनिर चाहिँ विभिन्न बिमा दाबी सम्बन्धी प्रक्रियाहरू को लिङ्केज पाउन सकिन्छ, बिमा समितिको लिङ्केजहरू पाउन सकिन्छ भने कृषि समाचारहरू चाहिँ हामीले यहाँदेखि लिङ्क गर्न सक्छौँ। यहाँदेखि कृषि समाचारहरू आफूले चाहेको स्थानमा लिङ्क गर्न सक्छौँ भने यहाँनिर सरकारी कार्यालयहरूको जानकारी, विभिन्न कृषिसँग सम्बन्धित काम गर्ने सम्पूर्ण सङ्घ संस्थाहरूको सानोदेखि ठुलो तहसम्मका सम्पूर्ण कृषि सङ्घ संस्थाहरूको चाहिँ यहाँदेखि हामीले जानकारी अथवा सम्पर्क नम्बरहरू पाउन सक्छौँ। विभिन्न समितिहरूको, कृषिसँग सम्बन्धित विभिन्न समितिहरूका पनि हामीले यहाँदेखि चाहिँ जानकारी लिन सक्छौँ। भन्दै अब यहाँ मलखाद क्यालकुलेसनको पाटो पनि एकदम इम्पोर्टेन्ट रहेको छ। जस्तै हामीलाई चाहिँ माटोको पिएच मात्र पत्ता लागे पनि हामीले चाहिँ कुन बाली लगाउँदाखेरि कति मलजल राख्नुपर्छ अथवा माटोलाई कसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमको यस्तै सहजै चाहिँ हिसाब यो एप्लिकेसनले गरिदिन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ युरिया कति हाल्ने, डिएपी कति हाल्ने भन्ने किसिमका सामान्य तरिकाले चाहिँ यहाँनिर आँकडा निकालिदिन्छ साथीहरू। यसरी चाहिँ यो एप्लिकेसनले काम गर्छ। भन्दै यो पाटोहरू छँदाछँदै अन्य विभिन्न पाटाहरू पनि यहाँनिर छन्। यस एप्लिकेसनमा विविध कुराहरू छन्। यहाँ माथिपट्टि देख्न सकिन्छ प्रत्येक दिनको हाम्रो चाहिँ बाली लगाउँदाखेरि प्रत्येक दिन आवश्यक पर्ने सूचनाहरू चाहिँ यहाँ माथि नोटिफिकेसनमै आउँछ भने यतापट्टि चाहिँ हाम्रो फर्स्ट मेनुमा जान सकिन्छ भने यहाँ नोटिफिकेसन भयो भने यो पाटो विभिन्न किसिम जानकारीहरू हामीले यसरी बटुल्न सक्छौँ भन्दै आजको लागि चाहिँ यो यतिकै जानकारी सहित यो भिडियो अन्त्य गर्न चाहन्छु। अहिलेसम्म हेरेर साथ दिनुभयो जसको लागि विशेष धन्यवाद दिन चाहन्छु। भन्दै सबैलाई चाहिँ सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कृषि विकास ब्याङ्कले उपलब्ध गराएको यस किसिमको किसान एप्लिकेसन जुन चाहिँ किसानका लागि चाहिँ विशेष फोकस गरेर तयार गरिएको छ, जसलाई जुन सेवा लिएर चाहिँ आफ्नो बाली वस्तुहरूलाई चाहिँ बढावा दिनुहुन र आफ्नो उत्पादित वस्तुहरूलाई चाहिँ बजारसँग सजिलै पुर्याउनको लागि यो एप्लिकेसन अति नै फलदायी भएको हुनाले यसलाई चाहिँ लिनको लागि सम्पूर्णलाई आह्वान गर्न चाहन्छु।